आज म तपाईहरुलाई यो भेटार छेउको सूर्योदय बुद्ध विहारतिर लाँदैछु। यहाँ चाहिँ अब बुद्धको स्ट्याचुहरू बनाउने भनिएको छ। म तपाईलाई त्यो क्षेत्रमा यही बाटो हुँदै कच्ची हुँदै तपाईहरुलाई यही बाटो लान्छु है त। यहाँ यताबाट चाहिँ टुरिस्ट ल्यान्ड भनेको छ होइन, टुरिस्ट ल्यान्ड जाने ठाउँ। र यहाँ चाहिँ माथि हाम्रो यो बरको बोट छ, यही बरको बोट माथिबाट बिहार होला, तपाईलाई म यहाँ देखाउन गइरहेको छु। र यो माथि भेटारको बाटो होइन, यो गाउँ सानो, यो माथि गाडी हुँदै आउँछ। यसो हेर्नुहोस् कति राम्रो तुवालो लागिरहेछ। यताबाट हुँदै म तपाईँलाई यो ट्री देखाउँदै, यो ट्री हुँदै तपाईँलाई म पर लान्छु लगेर, यहाँबाट तपाईँलाई म र पर तपाईँ यो पर झन्डा हुँदै गरेको त्यो झन्डा देख्दै गरेको ठाउँबाट म उकालो लान्छु तपाईँहरूलाई। तपाईँ मेरो पछि पछि आउनुहोला। र यताबाट म तल यताबाट आएको थिएँ। यो झन्डा हुँदै नछोडिकन हामी माथि जानुपर्छ, जुन हामी बिहारमा पुग्नु आँटेको। र यहाँबाट अचम्म के देखेँ मैले भन्नु छु, यहाँ चाहिँ एउटा मूर्ति देखेँ। यसो हेर्दाखेरि यो चाहिँ अब किराँत राजा जस्तो देखिन्छ। अब किराँत राजा हो भन्नु झन्डा छैन, तीर छैन। अब यो चाहिँ के हो भने त यो तपाईँहरूलाई नै थाहा हुन्छ। यो सूर्योदय बुद्ध विहार भनिन्छ रहेछ यसलाई। तपाईँहरू आएर यता आफ्नो आस्थामा विश्वास गर्न सक्नुहुन्छ। यहाँ बस्ने ठाउँ बनाइएको रहेछ र यहाँ बुद्धको ठुलो मूर्ति पनि बनाइएको छ, स्ट्याचु। यहाँ तपाईँहरू आउनुभएको छैन भने यहाँ आउनुहोला। र यहाँ उहाँ दाइ बस्नुभएको छ, उहाँले भनेअनुसार चाहिँ अब यो सहयोग गर्नु सकिन्छ भन्नुभएको छ र उहाँलाई सहयोग गर्नु दाताहरूले सहयोग पनि गर्नु सक्नुहुन्छ। र यहाँदेखि पर गएपछि मेबी 10 मिनट गएपछि त्यहाँ हजारवटा मूर्ति बन्ने छ भनेछ। म त्यहाँसम्म तपाईँलाई लिएर जानेछु। अहिले म तपाईँहरूलाई यो हजारवटा बुद्धको मूर्ति बन्ने ठाउँ भनेको ठाउँमा म लिएर जान्छु तपाईँहरूलाई। तपाईँहरू मेरो पछि पछि आउनुहोला। यहाँबाट हामी बुद्धको मूर्ति मेन गेट हजारवटा मूर्ति बनाउने भनेर भनिएको ठाउँ, धरानबाट यसो बनिएको अथवा बनिने भनिएको ठाउँ यहाँबाट हामी जानुपर्ने रहेछ। यहाँ केही एउटा बोर्ड साइनमा बोर्डमा केही लेखिएको छ, तपाईँलाई त्यो बोर्ड म पढाउन गइरहेको छु। यस क्षेत्रमा प्रवेश गर्न पाइने समय बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म भनेर लेखिएको छ। यहाँ चाहिँ अब तपाईँले अब थाहा पाइहाल्नुभयो, बिहानको 7 बजेदेखि बेलुका 6 बजेसम्म पाइन्छ रहेछ। अब यो गेटबाट खोलेर जानुपर्ने रहेछ। यहाँ गेट खोल्ने सिस्टम रहेछ होइन, तर मैले त अब यो खोलिएको गेट भएको हुनाले मैले तपाईँलाई लिएर गएँ। यो हाम्रो धर्ममा धार्मिक विश्वास गर्ने र धर्म मान्ने एउटा बुद्ध भनेको शान्तिको दूत हो, शान्तिको दूत बुद्ध। अब कतिले बुद्ध भगवान भन्छन्, कतिले सिद्धार्थ गौतम बुद्ध भनेर कुरा गर्छन् होइन। अब मान्छेले कतिले भन्ने गर्छन् कि बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर, तर खास बुद्ध चाहिँ बर्थ बुद्ध जन्मिएको ठाउँ चाहिँ नेपालै हो। अरू कता घुम्नु गए पनि, अरू कता गएर शिक्षा दिए पनि खास चाहिँ जन्मिएको चाहिँ नेपालमा हो। र हामीले बुद्धलाई मान्नै पर्ने हुन्छ। अब एउटा भगवानको रूपमा, एउटा शान्तिको रूपमा र एउटा देशलाई चिनाउनेको रूपमा बुद्ध हामीले मान्नु आवश्यक छ। फाइनली साथीहरू, म तपाईँलाई लोकेसनमा लिएको ठाउँ आइपुगेँ। यो हजारवटा बुद्धको मूर्ति बनाउने ठाउँ भने यही हो। यही एरियामा हजारवटा बुद्धको मूर्ति बनिन्छ। शान्तिका दूत गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध भनिएको छ। र अहिलेको हालचालको लागि सानो यो बुद्धमा राखिएको छ र यो अहिले राखिएको बुद्धको मूर्ति यही हो। र यहाँ के लेखेको छ भन्दाखेरि यस स्थानमा भविष्यमा बनाइने 175 फिट अग्लो बुद्ध प्रतिमाको नमुना हो। यसको मतलब सानो यो बुद्धको मूर्ति 175 फुट लामो अब केही समय पछाडि भविष्यमा भनिएको छ, अब त्यसमा बनिने छ यही ठाउँमा। यही ठाउँ लोकेसन हेर्नुहोस् तपाईँहरूले। यसमा चाहिँ अब केही वर्ष पछाडि तपाईँहरूले हजारवटा बुद्धको मूर्ति पाउनुहुनेछ र यहाँ ठुलो बुद्धको मूर्ति नि यहाँ तपाईँहरूले पाउनुहुनेछ यो ठाउँमा। यताबाट हामीले चाहिँ हेर्दै जाँदाखेरि भ्यू पनि देखिन सकिन्छ, तर चाहिँ अहिले तुवालोले गर्दाखेरि भ्यू देखिएको छैन। तपाईँहरूलाई देखाउने मन हुँदाहुँदै मैले देखाउन सकिनँ, किनभने तुवालोले गर्दा छेकिएको छ। यो बेला तपाईँलाई यो भ्यू राम्रो देखिन्छ यहाँबाट। समटाइम तपाईँहरूलाई म यहाँबाट फेरि देखाउनेछु। मैले तपाईँहरूलाई यो हजारवटा बुद्धको ठाउँ देखाइहालेँ। पछि यही बुद्धको मूर्ति ठुलो हुने भनिएको छ, ठुलो बनाइने हुनेछ। अहिले त यसको लागि चाहिँ सानो डेमोको लागि राखिएको हो। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनु होला, किनकि सब्सक्राइब गर्नु भएन भने तपाईँकोमा यो भिडियो आउन सक्दैन। नयाँ साथीले सब्सक्राइब गर्नुहोला र कस्तो लाग्यो भिडियो तपाईँहरूले कमेन्ट गर्नुहोस्। बुद्धको मूर्ति देखिहाल्नुभयो भन्दै आजको लागि यति नै बिदा हुन चाहन्छु। नमस्कार।